दोस्रो इतिहासको पुस्तक 6 अध्यायको 12 देखि 42 पद। तब तिनी इजरायलको सारा समुदायको सामु परमप्रभुको वेदीको अघिल्तिर उभिए र आफ्ना हातहरू फैलाए, किनकि सुलेमानले 5 हात लमाई, 5 हात चौडाइ र 3 हात उचाइ भएको एउटा पित्तलको मञ्च बनाएर त्यसलाई चोकको बीचमा राखेका थिए। अनि त्यसमाथि तिनी खडा भए, इजरायलको सारा समुदायको सामु आफ्ना घुँडा टेके र स्वर्गतिर आफ्ना हात फैलाए र भने, हे परमप्रभु इजरायलका परमेश्वर, आफ्नो सम्पूर्ण हृदयले तपाईँको सामु हिँड्ने तपाईँका दासहरूसित बाचा र करुणा कायम राख्ने तपाईँ जस्तो अरू कुनै ईश्वर छैन, न त स्वर्गमा न पृथ्वीमा नै। तपाईँले आफ्ना दास मेरा पिता दाउदसित उनलाई जे प्रतिज्ञा गर्नुभएको थियो सो पूरा गर्नुभयो। तपाईँले आफ्नो मुखले बोल्नुभयो र आफ्ना हातले त्यो पूरा गर्नुभयो, जसरी आजको दिनमा भइरहेको छ। यसकारण अब हे परमप्रभु इजरायलका परमेश्वर, तपाईँले आफ्ना दास मेरा पिता दाउदसित यसो भन्दै उनलाई जे प्रतिज्ञा गर्नुभएको थियो सो पूरा गर्नुहोस्। तिमी मेरो सामु हिँडे झैँ तिम्रा सन्तान आफ्नो चालमा होसियार भएर मेरो व्यवस्थामा हिँडे भने मेरो दृष्टिमा इजरायलको सिंहासनमाथि बस्नका निम्ति तिमीलाई कुनै मानिसको अभाव हुने छैन। यसकारण अब हे परमप्रभु इजरायलका परमेश्वर, तपाईँले आफ्ना दास दाउदसित बोल्नुभएको आफ्नो वचन सत्य ठहरियोस्। तर के परमेश्वर साँच्चै पृथ्वीमा मानिसहरूसित बास गर्नुहुन्छ त? हेर्नुहोस्, स्वर्ग त के, सर्वोच्च स्वर्गमा पनि तपाईँ अटाउनुहुन्न, झन् कति बढ्ता गरी मैले बनाएको यस भवनमा तपाईँ अटाउनुहुन्न। यसकारण हे परमप्रभु मेरा परमेश्वर, तपाईँको दासले तपाईँको सामु चढाएको पुकारा र प्रार्थनालाई सुनिदिनलाई आफ्नो दासको प्रार्थना र उसको बिन्तीप्रति ध्यान दिनुहोस्। र तपाईँका आँखाहरू रात दिन यस भवनपट्टि, यस ठाउँपट्टि खुला रहून्, जसको विषयमा तपाईँले त्यहाँ म मेरो नाम राख्नेछु भनी भन्नुभएको थियो, कि तपाईँको दासले यस ठाउँपट्टि फर्केर चढाएको प्रार्थना तपाईँले सुन्नुहोस्। यसकारण तपाईँको दासका बिन्तीहरू र तपाईँको प्रजा इजरायलका बिन्तीहरू सुन्नुहोस्, जुन बिन्तीहरू तिनीहरूले यस ठाउँपट्टि फर्केर चढाउनेछन्। स्वर्गबाट आफ्नो वासस्थानबाट सुनिदिनुहोस् अनि सुनेर क्षमा गर्नुहोस्। यदि कुनै मानिसले आफ्नो छिमेकीको विरोधमा पाप गर्यो र त्यसमाथि एउटा शपथ हालेर त्यसलाई शपथ खान लगाइयो अनि त्यो शपथ यस भवनमा तपाईँको वेदीको सामु आइपुग्यो भने तपाईँले स्वर्गबाट सुनेर कारबाही गर्नुहोस् र दुष्टलाई त्यसको चाल त्यसको थाप्लोमा ल्याउन दोषी ठहर्याउँदै र धर्मीजनलाई उसको धार्मिकता अनुसारको प्रतिफल दिन निर्दोष ठहर्याउँदै आफ्ना दासहरूको न्याय गरिदिनुहोस्। अनि तपाईँको प्रजा इजरायलले तपाईँको विरोधमा पाप गरेको कारणले उनीहरू आफ्नो शत्रुको सामु पराजित भए भने अनि फेरि फर्केर तपाईँको नाम स्वीकार गरेर र प्रार्थना गरेर यस भवनमा तपाईँको सामु बिन्ती चढाए भने स्वर्गबाट सुनिकन आफ्नो प्रजा इजरायलको पाप क्षमा गरिदिनुहोस् र उनीहरूलाई र उनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको देशमा फर्काएर ल्याउनुहोस्। उनीहरूले तपाईँको विरोधमा पाप गरेको कारणले जब आकाश बन्द हुन्छ र पानी पर्दैन अनि तपाईँले उनीहरूलाई कष्ट दिनुभएको हुनाले उनीहरूले यस ठाउँपट्टि फर्केर प्रार्थना गरे, तपाईँको नाम स्वीकार गरे र आफ्नो पापदेखि फर्के भने स्वर्गबाट सुनिकन आफ्ना दासहरूको र आफ्नो प्रजा इजरायलको पाप क्षमा गरिदिनुहोस् र उनीहरूलाई उनीहरू हिँड्नुपर्ने असल मार्ग सिकाउनुहोस्। अनि तपाईँले आफ्नो प्रजालाई अधिकारको भागको रूपमा दिनुभएको तपाईँको देशमाथि पानी वर्षाइदिनुहोस्। यदि देशमा अनिकाल पर्यो भने, यदि महामारी, सेप्र्याई र ढुसी, सलह वा झुसिल किरा लाग्यो भने, यदि उनीहरूका शत्रुहरूले उनीहरूलाई उनीहरूका सहरहरूको देशमा घेरा हाले भने, जुनसुकै विपत्ति, जुनसुकै रोग किन नहोस्, कुनै मानिसबाट वा तपाईँको सारा प्रजा इजरायलबाट चढाइने जुनसुकै प्रार्थना र जुनसुकै बिन्ती होस्, किनकि तिनीहरू हरेकले आफ्नै हृदयको पीडा जान्दछन्, अनि उसले यस भवनपट्टि आफ्ना हातहरू फैलायो भने स्वर्ग आफ्नो वासस्थानबाट सुन्नुहोस् र क्षमा गर्नुहोस् अनि हरेक मानिसलाई जसको हृदय तपाईँ जान्नुहुन्छ उसका सबै चालहरू अनुसार प्रतिफल दिनुहोस्, किनभने केवल तपाईँले नै मानिसका सन्तानहरूको हृदय जान्नुहुन्छ। यसैले कि तपाईँले हाम्रा पिता पुर्खाहरूलाई दिनुभएको देशमा उनीहरूले बाँचुन्जेल सारा जीवनभरि नै तपाईँका मार्गहरूमा हिँड्न तपाईँको भय मानुन्। यसबाहेक कुनै परदेशीको विषयमा पनि जो तपाईँको प्रजा इजरायलको होइन तापनि तपाईँको महान नाम तपाईँको शक्तिशाली हात र तपाईँको पसारिएको पाखुराको खातिर टाढा देशबाट आउँछ, जब आएर तिनीहरूले यस भवनपट्टि फर्केर प्रार्थना गरे भने स्वर्गबाट आफ्नो वासस्थानबाट सुनिदिनुहोस् र त्यस परदेशीले जेका निम्ति तपाईँलाई पुकार्दा सो सब कुरा अनुसार गरिदिनुहोस्। यस हेतुले कि पृथ्वीका सबै मानिसहरूले तपाईँको नाम जानुन्, तपाईँको प्रजा इजरायलले झैँ तपाईँको डर मानुन् र मैले बनाएको यो भवन तपाईँको नामले कहलाइएको छ भनेर जानुन्। तपाईँको प्रजा तपाईँले उनीहरूलाई पठाउनु भएको बाटोमा आफ्ना शत्रुहरूसित लडाइँ गर्न निस्कँदा उनीहरूले तपाईँले चुन्नुभएको यस सहरपट्टि र मैले तपाईँको नामका निम्ति बनाएको यस भवनपट्टि फर्केर तपाईँलाई प्रार्थना चढाए भने स्वर्गबाट उनीहरूको प्रार्थना र उनीहरूको बिन्ती सुन्नुहोस् र उनीहरूको मुद्दा लड्नुहोस्। उनीहरूले तपाईँको विरोधमा पाप गरे भने, किनभने पाप नगर्ने कुनै मानिस नै छैन, र उनीहरूसित क्रोधित भएर तपाईँले उनीहरूलाई उनीहरूका शत्रुहरूको हातमा सुम्पिदिनुभयो र तिनीहरूले उनीहरूलाई कैद गरेर टाढा वा नजिक देशमा लगे भने, अनि उनीहरूलाई कैद गरेर लगेको देशमा उनीहरूको होस खुल्यो र तपाईँ कहाँ फर्केर उनीहरूले उनीहरूलाई कैद गरेर लगिएको देशमा हामीले पाप गरेका छौँ, टेढा व्यवहार गरेका छौँ, दुष्ट काम गरेका छौँ भन्दै तपाईँलाई प्रार्थना चढाए भने, अनि उनीहरूलाई कैद गरेर लगिएको देशमा जहाँ तिनीहरूले उनीहरूलाई कैद गरेर लगे, उनीहरू आफ्ना सम्पूर्ण हृदयले र आफ्ना सम्पूर्ण प्राणले तपाईँ कहाँ फर्केर तपाईँले उनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको उनीहरूको देशपट्टि, तपाईँले चुन्नुभएको यस सहरपट्टि र मैले तपाईँको नामका निम्ति बनाएको यस भवनपट्टि फर्केर प्रार्थना गरे भने स्वर्गबाट तपाईँको वासस्थानबाट उनीहरूको प्रार्थना र उनीहरूको बिन्ती सुनिदिनुहोस् र उनीहरूको मुद्दा लडिदिनुहोस् अनि आफ्नो प्रजालाई क्षमा गर्नुहोस् जसले तपाईँको विरोधमा पाप गरे। अब हे मेरा परमेश्वर, म तपाईँलाई बिन्ती गर्छु, यस ठाउँमा गरिने प्रार्थनाप्रति तपाईँका आँखाहरू खुल्ला रहुन् र तपाईँका कानहरूले ध्यान दिउन्। यसकारण अब हे परमप्रभु परमेश्वर, उठ्नुहोस्, तपाईँको विश्राम स्थानभित्र आउनुहोस्, तपाईँ र तपाईँको सामर्थ्यको सन्दुक। हे परमप्रभु परमेश्वर, तपाईँका पुजारीहरूले उद्धारको वस्त्र पहिरेका हुन् र तपाईँका पवित्र जनहरू भलाइमा आनन्दित हुन्। हे परमप्रभु परमेश्वर, आफ्नो अभिषिक्त जनको मुख नफर्काइदिनुहोस्, आफ्ना दास दाउदका करुणाहरू सम्झनुहोस्। दोस्रो इतिहासको पुस्तक 7 अध्यायको 1 देखि 22 पद। अनि जब सुलेमानले प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो अनि त्यसले त्यो होम बलि र ती बलिहरू भस्म पार्यो अनि त्यो भवन परमप्रभुको महिमाले भरियो। अनि पुजारीहरू परमप्रभुको भवनभित्र पस्न सकेनन्, किनभने परमप्रभुको महिमाले परमप्रभुको भवन भरिएको थियो। अनि जब सबै इजरायलीहरूले आगो झरेको र त्यस भवनमाथि परमप्रभुको महिमा आएको देखे, तब तिनीहरूले फर्शमाथि भुइँसम्म आफ्ना शिर झुकाएर दण्डवत गरे र यसो भन्दै परमप्रभुको प्रशंसा गरे, किनकि उहाँ भला हुनुहुन्छ, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। तब राजा र सबै मानिसहरूले परमप्रभुको सामु बलिहरू चढाए। अनि राजा सुलेमानले 22,000 बहरहरू र 1,20,000 भेडाहरू बलि चढाए। यसरी नै राजा र सबै मानिसहरूले परमेश्वरको भवनलाई समर्पण गरे। अनि पुजारीहरूले आआफ्नो कार्यभार सम्हालिरहेका थिए, साथै लेवीहरू पनि परमप्रभुका ती बाजाहरूसित उपस्थित थिए, जुन बाजाहरू राजा दाउदले किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ भन्दै परमप्रभुको प्रशंसा गर्नलाई त्यस बेलाका निम्ति बनाएका थिए, जति बेला दाउदले लेवीहरूको सेवा लिएर स्तुति गरेका थिए। अनि पुजारीहरूले उनीहरूको अघि तुरैहरू फुके अनि सारा इजरायल खडा थियो। अनि सुलेमानले परमप्रभुको भवनको सामु भएको चोकको बीच भाग पवित्र गरे, किनकि त्यहीँ तिनले होमबलिहरू अनि मेलबलिहरूको बोसो चढाए, किनभने सुलेमानले बनाएको त्यस पित्तलको वेदी चाहिँ ती होमबलिहरू, अन्नबलिहरू र बोसो अटाउन सानो भयो। अनि त्यसै बेला सुलेमान र तिनको साथमा हमातको पस्ने ठाउँदेखि लिएर मिश्रको नदीसम्मको सारा इजरायल एउटा अत्यन्तै ठूलो समुदायले 7 दिनसम्म चाड मनाए। अनि आठौँ दिनमा उनीहरूले पवित्र महासभा राखे, किनभने 7 दिनसम्म उनीहरूले वेदीको समर्पण सेवा गरे र 7 दिनसम्म चाड मनाए। अनि सातौँ महिनाको 23औँ दिनमा परमप्रभुले दाउद, सुलेमान र आफ्नो प्रजा इजरायलप्रति गर्नुभएको भलाइका निम्ति रमाउँदै र आनन्दित हृदय लिएर मानिसहरूलाई सुलेमानले आआफ्ना वासस्थानहरूतिर जाउन् भनेर विदा गरे।
यसरी सुलेमानले परमप्रभुको भवन र राजभवन बनाई सिद्ध्याए। अनि परमप्रभुको भवन र आफ्नो भवनमा जे जे बनाउने चाहना सुलेमानको हृदयमा आयो, त्यो सबैमा तिनी सफल भए। अनि राति परमप्रभु सुलेमान कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, मैले तिम्रो प्रार्थना सुनेको छु अनि यो ठाउँ मैले आफ्ना निम्ति बलि चढाउने भवनको रूपमा चुनेको छु। हेर, मैले पानी नपरोस् भनी आकाश बन्द गरेँ भने, वा मैले देशलाई स्वाहा पार्न भनी सलहहरूलाई आज्ञा गरेँ भने, वा मेरो प्रजाको बीचमा महामारी पठाए भने, मेरो नामले कहलाइएका मेरा जनहरूले आफूलाई नम्र तुल्याए, प्रार्थना गरे र मेरो चेहराको खोजी गरे अनि आफ्ना दुष्ट चालहरूबाट फर्के भने, म स्वर्गबाट सुन्नेछु, उनीहरूको पाप क्षमा गरिदिनेछु र उनीहरूको देशलाई निको पारिदिनेछु। अब यस ठाउँमा गरिने प्रार्थनाप्रति मेरा आँखाहरू खुल्ला रहनेछन् र मेरा कानहरूले ध्यान दिनेछन्, किनभने अब यहाँ मेरो नाम सदा सर्वदा रहिरहोस् भनेर मैले यो भवन चुनेको र पवित्र पारेको छु, अनि मेरा आँखाहरू र मेरो हृदय नित्य यहीँ रहिरहनेछन्। अनि तिमी चाहिँ यदि तिमी मेरो सामु आफ्ना पिता दाउद हिँडे झैँ हिँड्यौ र मैले तिमीलाई आज्ञा गरेका सबै कुराहरू अनुसार तिमीले गर्यौ भने, अनि मेरा नियमहरू र मेरा न्याय वचनहरू पालन गर्यौ भने, म तिम्रो राज्यको सिंहासन स्थापित गर्नेछु, जसरी मैले तिम्रा बुबा दाउदसित यसो भन्दै बाचा बाँधेको थिएँ, इजरायलमा राज्य गर्न तिमीलाई कुनै मानिसको अभाव हुने छैन। तर तिमीहरू हटेर मैले तिमीहरूको सामु राखिदिएका मेरा नियमहरू र मेरा आज्ञाहरूलाई त्याग्यौ र गएर अन्य देवताहरूको पूजा गर्यौ र तिनीहरूलाई दण्डवत गर्यौ भने, मैले उनीहरूलाई दिएको मेरो देशबाट म उनीहरूलाई जरैबाट उखेलिदिनेछु। अनि मैले आफ्नो नामका निम्ति पवित्र पारेको यो भवन म आफ्नो दृष्टिबाट फालिदिनेछु र यसलाई सबै जातिहरूको बीचमा एउटा उपमा र हाँसोको पात्र तुल्याइदिनेछु। अनि यो उच्च तुल्याइएको भवन चाहिँ यहाँबाट भएर जाने हरेकका निम्ति एउटा अवाक पार्ने कारण हुनेछ। अनि उसले यसो भन्नेछ, परमप्रभुले यस देश र यस भवनलाई किन यस्तो गर्नुभएको होला नि? तब यस्तो जवाफ दिइनेछ, किनभने यिनीहरूले आफूलाई मिश्र देशबाट निकालेर ल्याउनुहुने परमप्रभु तिनीहरूका पिता पुर्खाहरूका परमेश्वरलाई त्यागी अन्य देवताहरूलाई अँगाले, तिनीहरूलाई दण्डवत गरे र तिनीहरूको पूजा गरे। यसै कारण उहाँले यिनीहरूमाथि यो सबै विपत्ति ल्याउनु भएको हो। दोस्रो इतिहासको पुस्तक 8 अध्यायको 1 देखि 10 पद। अनि 20 वर्षको अन्तमा जो अवधिभित्र सुलेमानले परमप्रभुको भवन र आफ्नो भवन बनाइसके, यस्तो भयो, हुरामले सुलेमानलाई दिएका सहरहरू सुलेमानले निर्माण गरे र त्यहीँ इजरायलीहरूलाई बसाए। अनि सुलेमान हमात जोबाहमा गएर त्यसमाथि विजयी भए। अनि तिनले उजाड स्थानमा तदमोर र सबै भण्डारका सहरहरू बनाए, जुन सहरहरू तिनले हमातमा बनाए। अनि तिनले माथिल्लो बेथ होरोन र तल्ला बेथ होरोन बनाए, जुन चाहिँ पर्खालहरू, मूल ढोकाहरू र आग्लाहरूले बलिया पारिएका सहरहरू थिए। साथै बालात अनि सुलेमानका सबै भण्डारका सहरहरू, रथहरूका सहरहरू, घोडचडीहरूका सहरहरू र यरूशलेममा, लेबानोनमा र आफ्नो अधिकारको सारा देशमा सुलेमानलाई जे जे बनाउन इच्छा लाग्यो सो तिनले बनाए। हित्तीहरू, एमोरीहरू, परिज्जीहरू, हिब्बीहरू र यबूसीहरूबाट बाँकी रहेका सबै मानिसहरू जो इजरायलबाटका थिएनन्, तिनीहरूका सन्तानहरू जो तिनीहरूपछि देशमा बाँकी रहे, जसलाई इजरायलीहरूले सखाप गरेनन्, तिनीहरूलाई नै सुलेमानले बेगारीमा लगाए, जस्तो आजको दिनसम्म भइरहेको छ। तर इजरायलीहरूबाट सुलेमानले कसैलाई पनि आफ्नो कामका निम्ति कमरा बनाएनन्, तर उनीहरू चाहिँ योद्धाहरू, तिनका कप्तानका प्रधानहरू अनि तिनका रथहरू र घोडचडीहरूका कप्तानहरू थिए। अनि यिनीहरू राजा सुलेमानका 250 अफिसरहरूका प्रधानहरू थिए, जसले मानिसहरूमाथि शासन गर्थे। रोमीको पुस्तक 7 अध्यायको 14 देखि 25 पद। किनकि हामी जान्दछौँ व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक हुँ र पापको हातमा बेचिएको छु। किनभने म जे गर्दछु सो म बुझ्दिनँ, किनकि जे म चाहन्छु त्यो म गर्दिनँ, तर जे म घृणा गर्दछु त्यही म गर्दछु। तर जे म चाहदिनँ त्यही गर्दछु भने व्यवस्था असल रहेछ भनी म त्यससँग सहमत हुन्छु। तब त त्यो गर्ने चाहिँ म होइन रहेछु, तर पाप पो रहेछ जसले म भित्र बास गर्दछ। किनकि म जान्दछु म भित्र अर्थात् मेरो शरीरभित्र कुनै असल कुराले बास गर्दैन, किनकि इच्छा गर्ने चाहिँ मसित हाजिर छ, तर जे असल छ त्यसलाई पूरा गर्ने चाहिँ म पाउँदिन। किनकि जुन असल कुरा म चाहन्छु त्यो म गर्दिन, तर जुन खराब कुरा म चाहदिन त्यही म गर्दछु। अब जुन कुरा म चाहदिन त्यही गर्दछु भने त्यो गर्ने चाहिँ म होइन रहेछु, तर पाप पो रहेछ जसले म भित्र बास गर्दछ। यसकारण जब म असल गर्ने इच्छा गर्दछु तब खराब मसित हाजिर हुन्छ। त यहाँ म एउटा व्यवस्था पाउँछु, किनकि भित्रको मानिस अनुसार परमेश्वरको व्यवस्थामा म आनन्दित हुन्छु, तर मेरा अङ्गहरूमा म अर्कै व्यवस्था देख्दछु जसले मेरो मनको व्यवस्थाको विरोधमा लडाइँ गर्छ र मलाई मेरा अङ्गहरूमा हुने पापको व्यवस्थाको वशमा ल्याउँछ। हाय, म कति अभागी मानिस, कसले मलाई यस मृत्युको शरीरबाट छुटकारा देला? हाम्रा प्रभु येशू ख्रीष्टद्वारा म परमेश्वरलाई धन्यवाद चढाउँछु। यसैले अब मनले चाहिँ म आफै परमेश्वरको व्यवस्थाको सेवा गर्दछु, तर शरीरले चाहिँ पापको व्यवस्थाको सेवा गर्दछु। रोमीको पुस्तक 8 अध्यायको 1-8 पद। यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन्। किनकि ख्रीष्ट येशूमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट छुटकारा दिएको छ। किनकि जुन कुरा व्यवस्थाले शरीरद्वारा कमजोर भएको हुनाले गर्न सकेन, त्यही कुरा परमेश्वरले आफ्नो पुत्रलाई पापमय शरीरको समानतामा र पापका निम्ति पठाइकन गर्नुभयो र शरीरमा पापलाई दण्डको आज्ञा दिनुभयो। यसैले कि व्यवस्थाको धार्मिकता हामीमा पूरा होस्, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछौँ। किनकि शारीरिक हुनेहरू शरीरकै कुराहरूमा मन लगाउँछन्, तर आत्मिक हुनेहरू आत्माकै कुराहरूमा मन लगाउँछन्। किनकि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। किनभने शरीरमा मन लगाउनु चाहिँ परमेश्वरसँग दुश्मनी गर्नु हो, किनकि शारीरिक मन परमेश्वरको व्यवस्थाको अधीनतामा छैन, किनकि यो हुन नै सक्दैन। यसकारण जो शरीरमा छन् तिनीहरूले परमेश्वरलाई खुसी पार्न सक्दैनन्। हितोपदेशको पुस्तक 19 अध्यायको 24 र 25 पद। अल्छे मान्छेले आफ्नो हात थालमा डुबाउँछ र त्यसलाई आफ्नो मुखसम्म ल्याउन पनि चाहँदैन। गिल्ला गर्नेलाई हिर्काऊ र बोधो मानिस होसियार बन्नेछ, अनि समझदारलाई हप्काऊ र उसले ज्ञान बुझ्नेछ।